एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा बैठकद्वारा विभिन्न 3 अध्यादेश स्वीकृत। प्रतिनिधि सभाको नयाँ नियमावली तर्जुमा गर्न 15 सदस्यीय मस्यौदा समिति गठन। दलगत सहभागिताका आधारमा कसैलाई पनि भेदभाव नहुने सभामुखको भनाई। रचनात्मक सहयोग र सहभागिताको लागि दलहरूलाई आग्रह।
सभामुखको पद तटस्थ।
राष्ट्रिय सभा उपाध्यक्षमा एमालेकी लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित। इन्धन असहजता र महँगीका विषयमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। फेवाताल जग्गा प्रकरणबारे हर्क साम्पाङले मागे गृहमन्त्रीको स्पष्टीकरण। ठगिएको भन्दै कानुनी उपचारमा जाने मन्त्री गुरुङको प्रश्नोक्ति। सेयर बजारमा उच्च अङ्कले वृद्धि, नेप्से 83 अङ्कले बढ्यो, 10 अर्ब 92 करोडको कारोबार। र प्रधानमन्त्री कप क्रिकेटमा आर्मीसँग कर्णाली प्रदेश 138 रनको फराकिलो अन्तरले पराजित। एपीएफले सुदूरपश्चिमलाई 45 रनले हरायो। खबरको सिलसिला प्रारम्भ गरौं अध्यादेश स्वीकृत सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा बैठकले विभिन्न 3 अध्यादेशलाई स्वीकृत गरेको छ। सोमबार बसेको बैठकले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 सर्वसम्मत रूपमा स्वीकृत गरेको हो। बैठकमा गृहमन्त्री सुदन गुरुङले उक्त अध्यादेश स्वीकृत गरियोस् भनी प्रस्ताव राखेका थिए। त्यस्तै बैठकले प्रतिनिधि सभाको नयाँ नियमावली तर्जुमा गर्न 15 सदस्यीय मस्यौदा समिति गठन समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले प्रस्तुत गरेको प्रस्ताव बमोजिम सांसद गणेश पराजुली सभापति रहने गरी सबै दलका सदस्यहरू सम्मिलित समिति सर्वसम्मतिले पारित भएको हो। समितिले सभामुखको सामान्य निर्देशनमा रही आफ्नो कार्यविधि आफै तय गर्नेछ भने समितिलाई कार्य प्रारम्भ भएको मितिले 14 दिन कार्य अवधि दिएको छ। यसैगरी बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको सदस्यहरू मनोनयन गरेका छन्। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 24 गते मंगलबार बोलाइएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सदनमा दलगत सहभागिताका आधारमा कसैलाई पनि भेदभाव नहुने स्पष्ट पारेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अर्यालले सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने भन्दै दलगत सहभागिताका आधारमा कसैलाई पनि भेदभाव नहुने स्पष्ट पारेका हुन्। उनले संसदीय व्यवस्थाको सुन्दरता नै नीतिगत बहस, छलफल र निष्कर्ष भएकाले यस कार्यका लागि संसद एक खुला विश्वविद्यालय सरह रहने धारणा राखे। सभामुख अर्यालले देशमा सुशासन कायम, भ्रष्टाचार नियन्त्रण गरी विकास निर्माण गर्न र रोजगारी सृजनाका लागि आवश्यक कानून बनाउने थलो संसद भएको उल्लेख गर्दै सबै राजनीतिक दलहरूलाई रचनात्मक सहयोग र सहभागिताका लागि आग्रह समेत गरे।
नयाँ कानुन निर्माण गर्नुभन्दा पहिला हाल विद्यमान ऐन कानुनको गम्भीर समीक्षा र पुनरावलोकन गरी कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुनलाई एकीकृत गर्ने भन्ने अध्ययन पुनरावलोकन सहित आवश्यकता अनुसार नयाँ कानुनको निर्माणमा जुट्नका लागि आग्रह गर्दछु। सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने कुरामा यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु।
सभामुख अर्यालले परिणाम प्राप्तिको लागि अझै पनि धेरै महत्त्वपूर्ण कानून निर्माण, संशोधन र परिमार्जन गर्न बाँकी रहेकाले समयबद्ध योजना बनाएर ती कार्यहरू सम्पन्न गर्न सबै सांसदहरूको सक्रिय सहभागिता अपरिहार्य रहेको बताए। उनले नयाँ कानून निर्माण गर्नुभन्दा विद्यमान ऐन कानूनको गम्भीर समीक्षा र पुनरावलोकन गर्दै आवश्यक कानून निर्माणमा जुट्नुपर्ने उल्लेख गरे। नेकपा एमालेका सांसद ऐनबहादुर महरले तत्काल पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व प्रधान गृहमन्त्री रमेश लेखकलाई बिना शर्त रिहाईको माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद महरले प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गर्दै तत्काल ओली र लेखकलाई बिना शर्त रिहाईको माग गरेका हुन्। सांसद महरले सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा विद्यार्थी संगठन र ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन समेत माग गरे।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले बडो गैर कानुनी र गैर न्यायिक ढङ्गले पक्राउ गरेको छ। यो पक्राउ नेपालको संविधानको मौलिक हक भाग 3 को मौलिक हक अन्तर्गत रहेको धारा 16, 17, 18 को विरुद्धमा त छँदै नै छ। त्यो सँगसँगै संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणापत्र 1948 को धारा 9 र 10 को विपरीत पनि छ। त्यसो भएको हुनाले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब यो प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गरियोस् र अविलम्ब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको म बिना शर्त रिहाईको माग गर्दछु।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले सदनलाई सत्यको आवाज सुन्ने र जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास गर्नुपर्ने बताए। उनले सदनलाई बहुमतको आधारमा पेल्ने नभई सत्यको आवाज सुन्ने र जनताको पक्षमा काम गर्ने थलो बन्नुपर्ने भन्दै सरकारले स्टन्ट गरेर समय खेर फाल्ने नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था नआउने उल्लेख गरे।
संसदलाई हामीले कतिपय अवस्थामा बहुमतको आधारमा पेल्ने एउटा थलोको रूपमा पनि विकास गर्दै गरेको पाइएको छ। त्यसकारणले म सभामुखज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँले दल परित्याग गरेर यो गरिमामय जिम्मेवारी लिँदै गर्दाखेरि त्यो व्यवहार त यो संसद बहुमतको मात्रै होइन, सत्यको आवाज सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने र जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद खुशबु ओलीले वैदेशिक ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णयप्रति आपत्ति जनाए। संसदीय समिति र उपसमितिहरू समेत गठन नभएको अवस्थामा सरकारले गरेको निर्णय पारदर्शी नहुने उनको आशंका छ।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ।
सांसद ओलीले आगामी आर्थिक वर्षको बजेट वितरणमा समेत एकरूपता ल्याउन सरकारको ध्यानाकर्षण समेत गराइन्। प्रतिनिधि सभाका सांसदहरूले संसदलाई बलियो बनाउँदै जनअपेक्षा अनुसार अघि बढ्नुपर्नेमा जोड दिएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले राखेको धारणा आजको हामीलाई भन्नु छमा।
नागरिकहरूको कुराहरू अहिले झलझल्ती सम्झेको छु र यहाँ सभामुखको रूपमा रहँदै गर्दाखेरि सदन, सरकार र देशको समग्र व्यवस्थालाई एउटा समुन्नत बनाउनको लागि अहम भूमिका खेल्नुहुन्छ भन्ने एउटा हृदयदेखि महसुस गरेको छु। यो सदन अहिले अनुहार मात्रै परिवर्तन छैन, यो सदनमा धेरै कुराहरू परिवर्तन गर्ने ल्याकत राखेका सदस्यहरू अहिले हामी उपस्थित छौँ र त्यो परिवर्तन गर्ने ल्याकत यहाँको नेतृत्वमा यो सदनले गर्न सकोस्। म पुनः यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
अल टाइम भन्ने एउटा आइसल्यान्डमा सदनको परिकल्पना भयो आजभन्दा 1096 वर्ष अगाडि। अल्थिङ भनिन्थ्यो, जहाँ सबै कुराको छलफल गरिन्छ। त्यसपछि 700 वर्ष अगाडि हामीले वेस्टमिन्स्टरको प्र्याक्टिस देख्यौँ। 2016 साल, विक्रम सम्वत 2016 साल असार 16 गते राति 11 बजेर 45 मिनटमा नेपालको संसदीय अभ्यास सुरु भयो। हामी देशको अस्तित्वको जब परिभाषा र अस्तित्वको परिचय पाऊँ, हामी 21औं देश हौँ, तर संसदीय अभ्यासमा हामी जम्मा 66 वर्ष मात्र पुरानो छौँ। त्यसैले गर्दा यो सानो अवधिमा हामी धेरै फास्ट कुद्नु छ।
भरत शमशेर स्वयं नेपाली कङ्ग्रेस चाहिँ जोइन गर्नुको निम्ति सबैतिर तयार हुँदा नि बीपीले के भन्नुभयो भने सम्पूर्ण सहुलियत म दिन तयार छु, तर शून्यतामा प्रतिपक्षीविहीन संसद लोकतान्त्रिक हुन सक्दैन, त्यसकारण तपाईँ ती बस्नु पर्छ भन्ने इतिहास चाहिँ नि त्यो एउटा जीवन्त इतिहासकै रूपमा छ। जसरी हात्तीको भीमकाय स्वरूपलाई माउतीको सानो अङ्कुशले निरङ्कुश हुनुबाट अथवा बाटो बिराउने ठाउँबाट चाहिँ नि सही बाटोमा लिएर जान्छ, त्यस्तै लोकतन्त्रमा प्रतिपक्षको आवाज जति सशक्त, जति प्रभावकारी, जति रचनात्मक हुन सक्छ त्यति नै लोकतन्त्रले जीवन्तता पाउँछ भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ।
हामी सबै जनताको भावनालाई समेट्नका लागि आज सम्मानित हलमा छौँ। यो बेलामा अरू माननीयहरूले जस्तै मैले पनि आफ्नो भूगोलको जो विश्वास गरेर सहयोग गरिरहनुहुने जनताहरूलाई सम्झिन चाहन्छु जो भोजपुरमा हुनुहुन्छ। अस्ति नै देखि अब हामीले जनताहरूको आवाज कहिले सदनमा पुर्याउने भन्ने आशा गरिरहेका थियौँ। यो बेलामा धेरै हामी भन्दैनौँ कि सरकारमा कसैले डिस्टर्ब गर्ने अवस्था छैन, हिजो जस्तो सरकार छैन। आज सरकार एकलौटी छ जुन सरकारसँग धेरै जनताहरूले आश गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको काम कारबाहीमाथि संसद मार्फत कडा निगरानी राख्ने र आवश्यक परे सशक्त खबरदारी गर्ने स्पष्ट संकेत दिएको छ। संघीय संसद सचिवालयले आज आयोजना गरेको सर्वदलीय बैठकपछि एमाले नेताहरूले विधिको शासन र कानून कार्यान्वयनमा कुनै पनि प्रकारको कमजोरी सह्य नहुने बताएका हुन्। सरकारले नागरिकका मौलिक तथा राजनीतिक अधिकार प्रयोगमा अवरोध सृजना गरे संसदमै कडा प्रतिवाद गरिने एमालेको भनाइ छ।
कार्यान्वयनको सन्दर्भमा जे जस्ता चुनौतीहरू आज देखा परेका छन्, यो सबै चुनौतीहरूको विषयमा आज प्रतिनिधि सभा मार्फत हामीले आवाज उठाउनेछौँ र देश विधिको शासन हामी माग्छौँ र विधिको शासनभित्र कुनै पनि गतिविधिहरू कानुन सम्मत हुन्। कानुनको परिपालनाको विषयमा हामी कुनै विवाद गर्दैनौँ, अझ त्यसलाई प्रबलीकरण गर्ने काममा हामी लाग्छौँ। तर जहाँ कानुनको उल्लङ्घन छ, जहाँ विधिको शासनमाथि प्रश्न उठ्छ, त्यो गम्भीर विषय छ र हामी त्यस विषयमा आवाज बुलन्दी गर्नेछौँ।
एमाले संविधानले सुनिश्चित गरेका अधिकारहरूको संरक्षणका लागि सरकारलाई निरन्तर चेक एन्ड ब्यालेन्समा राख्ने रणनीति लिएको जनाएको छ। राष्ट्रिय सभा उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित भएकी छन्। राष्ट्रिय सभा उपाध्यक्षमा सांसद भण्डारीको मात्रै उम्मेदवारी परेपछि सोमबार बसेको राष्ट्रिय सभा बैठकले उनलाई निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। बैठकमा राष्ट्रिय सभा सदस्य प्रेम प्रसाद दंगालले भण्डारीलाई राष्ट्रिय सभा उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। सभामा उक्त प्रस्ताव सर्वसम्मत पारित भएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले भण्डारी उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरेका थिए। नवनिर्वाचित राष्ट्रिय सभा उपाध्यक्षको शपथ र पदभार मंगलबार हुने संसद सचिवालयले गर्ने जनाएको छ। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 25 गते बुधबार बोलाइएको छ।
नेपाली कंग्रेसका सांसद रञ्जित कर्णले सरकारसँग एजेन्डागत रूपमा सहकार्य गर्न आफ्नो पार्टी तयार रहेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा उनले निर्वाचनसम्म विचार फरक हुन सक्ने, पार्टी फरक हुन सक्ने, तर निर्वाचन पछिको लक्ष्य समुन्नत नेपाल, सम्मानित नेपाली बनाउने एउटै सबैको रहेको बताएका हुन्। सांसद कर्णले लोकतन्त्र, सुशासन र राष्ट्रिय सहकार्यको आवश्यकता औंलाएका हुन्।
सुशासन, रोजगारी र समृद्धिको अनुभूति जनतासम्म अपेक्षित रूपमा पुग्न सकेन। ढिलासुस्ती, नीतिगत अवरोध र भ्रष्टाचार नियन्त्रणमा कमजोरी देखिए। यो नै देश अवसर दिन नसक्दा वैदेशिक रोजगारी बाध्यता बन्यो। जनअपेक्षा अनुरूप शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा गुणस्तरीय सेवा सुनिश्चित गर्न सक्नु, सुशासन, पारदर्शिता, रोजगारी र सामाजिक न्यायमा स्पष्ट मार्ग चित्रसहित अघि बढाउन सक्नु आजको यथार्थ हो, जसलाई अब सुधार्नै पर्छ। काङ्ग्रेससँग अनुभव, ऊर्जा, नव परिवर्तनको सोच छ भने सरकारसँग पनि ऊर्जा र नव परिवर्तनको इच्छा शक्ति छ।
पार्टी सभापति गगन कुमार थापाको भिजन 10 र सरकारका एजेन्डाबीच समानता रहेको उल्लेख गर्दै उनले भ्रष्टाचार नियन्त्रण, संस्थागत सुदृढीकरण र प्रशासनिक सुधारमा सहकार्य हुने बताए। त्यस्तै नेकपा एमाले राष्ट्रिय सभाकी सांसद रामकुमारी झाँक्रीले भदौ 24 गते जलाइएको सिंहदरबार लगायतका घटना सत्य तथ्य बाहिर ल्याउने काममा ढिलाइ गर्न नहुने बताए।
भाद्र 23 र 24 गतेको विद्रोह त्यो शान्तिपूर्ण थियो अथवा त्यो हिंसात्मक र के विद्रोह थियो त? त्यसको जिम्मा कसले लिने हो? 23 गतेको घटनाका बारेमा केही प्रतिवेदनहरू आए, 24 गते यही खण्डहर भएका सिंहदरबारहरू, यी जलेका कुराहरू र यो राज्य विरुद्धको, राज्यको विरुद्धमा जलाउँदा के हुन्न भन्ने कुराको भाष्य र त्यसरी मोनिटरिङ गरेर मान्छेलाई कसले पठायो, यसको उत्तर कसले खोज्ने हो? आज सिंहदरबार जलाउन हुन्छ, जलाउँदा के हुन्न भन्ने भाष्य कसले खडा गरिदियो र आज नवयुवालाई यो ढङ्गले कसले प्रयोग गर्यो? यसको जवाफ आज होइन, भोलि र कुनै दिन यही सम्मानित राष्ट्रिय सभाले खोज्नेछ। यसका हामीभन्दा पछिका मान्य सदस्यहरूले पनि खोज्नुहुनेछ भन्ने लाग्छ कि कार्पेट मुनि धुलो राखेर सब ठिकठाक छ भनेर जाने कुरा मेरो विचारमा ठिक छैन। भदौ 23 र 24 23 को घटना शान्तिपूर्ण थियो भन्ने आधारमा आज सिंहदरबार जे खण्डहर बन्यो, म त एक हिसाबले भन्ने हो भने यो सिंहदरबारको खण्डहरको साक्षी होइन, कुनै बेला यी सबै पुनर्निर्माणको म नेतृत्वकर्ता पनि थिएँ। त्यसले गर्दा अरू सबै मान्छेभन्दा म अझ धेरै भावविह्वल छु कि यो इतिहासमा के भएको थियो, यसको निष्पक्ष छानबिन कहिले हुन्छ र यसको जवाबदेहिता राज्यले कुन तहले कहिले लिन्छ भन्ने कुराको प्रश्न मैले यहाँ छोड्न चाहन्छु र यसको वरिपरि यो आफ्नो पुरै कार्यकालमा यो प्रश्नको जवाब खोज्ने प्रयास पनि गर्नेछु। धन्यवाद।
पूर्व मन्त्री समेत रहेकी झाँक्रीले सो घटनाको निष्पक्ष छानबिन कहिले हुन्छ भनी सरकारलाई प्रश्न समेत गरेकी हुन्। सांसद झाँक्रीले सरकारले कार्पेट मुनि धुलो राखेर सब ठिकठाक छ भनेर हिँड्ने काम गर्न नहुने पनि बताइन्। सांसद झाँक्रीले राज्यको विरुद्ध जे पनि गर्न हुन्छ भन्ने खालको गलत भाष्यलाई स्वीकार गरेर अघि बढ्न नसकिने पनि बताइन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले इन्धनको असहजता र बढ्दो महँगीका विषयमा ध्यान आकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोल्दै सदस्यहरूले पुँजी बजारमा लगातार गिरावट आएको, सवारी दुर्घटना, पश्चिम एसियामा रहेका नेपाली कामदार, बढ्दो महँगी, बढ्दो साइबर अपराध, इन्धनको मूल्य वृद्धिका लागि मुद्रास्फीति बढेको, सरकारी कार्यालय र शिक्षण संस्थामा 2 दिन कार्यालय बिदा दिनुले पार्ने प्रभावबारे धारणा राखे। उनीहरूले बजारको मूल्य वृद्धिको प्रभावकारी नियन्त्रण गर्न सरकारलाई आग्रह गरे। सो समयमा कृष्णबहादुर रोकाया, घनश्याम रिजाल, पदमबहादुर परियार, मनरूपा शर्मा, रुक्मणी कोइराला, रेणु चन्द, विष्णुकुमारी सापकोटा, विष्णुबहादुर विश्वकर्मा, श्रीकृष्ण प्रसाद अधिकारी, सावित्री पन्तले धारणा राखेका थिए। गृहमन्त्री सुदन गुरुङले पोखराको फेवाताल जग्गा प्रकरणमा आफू ठगिएको दावी गरेका छन्। गृहमन्त्री गुरुङले सर्वोच्च अदालतको आदेश बमोजिम फेवातालको जग्गा मिचेर बनाइएको संरचना हटाउन पोखरा महानगरसँग मिलेर अभियान चलाइरहेका बेला उनले लिजमा लिएको जग्गा समेत अतिक्रमण भित्रकै रहेको पाइएको थियो। सोही विषयमा प्रतिक्रिया दिँदै उनले फेवाताल जग्गा लिजमा लिँदा जग्गा धनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्क्याई लिजमा दिएर ठगेको भन्दै मन्त्री गुरुङसहित 3 जना साझेदार कानून उपचारमा जाने बताएका हुन्। गृहमन्त्री गुरुङको सचिवालयका अनुसार पोखराको फेवाताल किनारमा साहसिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 8-10 वर्ष अगाडि मन्त्री गुरुङसहित 3 जना युवा उद्यमीले एडभेन्चर स्पोर्ट्स नेपाल सञ्चालन गर्ने योजना अघि बढाएका थिए। जग्गा भाडामा लिनु पूर्व जग्गाधनीहरूले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र पर्दैन भनी विश्वास दिलाएका थिए। लाल पूर्जामा समेत जग्गा सुरक्षित रहेको देखाएका थिए। तर पछि नगरपालिकाबाट बुझ्दा त्यो त मापदण्डभित्र पर्ने खुलेको गुरुङले बताएका छन्। आफूहरूलाई झुकाएको थाहा पाएपछि त्यहाँ तत्कालै निर्माणको काम रोकेको गुरुङले दावी गरेका छन्। मन्त्री गुरुङले ठगी विरुद्ध कानुनी उपचार खोज्ने तयारी गरेको उनको सचिवालयले जनाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले फेवातालको जग्गा प्रकरणबारे गृहमन्त्री सुदन गुरुङको जवाफ माग गरेका छन्। गृहमन्त्री गुरुङको नाममा फेवातालमा 20 रोपनी जग्गा रहेको खबर सार्वजनिक भएको भन्दै राईले त्यसबारेमा जानकारी सार्वजनिक गर्न माग गरेका हुन्। गृहमन्त्रीको नाममा भनिएको जग्गाबारे पत्रकार सम्मेलन मार्फत प्रस्टाउन पनि उनले आग्रह गरेका छन्। गुरुङको नाममा फेवातालमा 20 रोपनी जग्गा रहेको खबरले आफूलाई नमज्जा लागेको बताएका छन्। त्यस्तै साम्पाङले भदौ 24 गतेका घटनाका दोषीलाई कारवाही र सहकारी ठगी मुद्दामा फरार रहेका जीबी राईलाई समातेर रासोपा सभापति रवि लामिछानेलाई न्याय दिन माग गरेका छन्। त्यस्तै जेनजी आन्दोलनको 24 गतेको घटनाको दोषीलाई कारवाही गर्न पनि उनले स्मरण गराएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले मध्यपूर्वको युद्धका कारण समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउन सरकार गम्भीर रहेको बताएका छन्। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री खनालले मध्यपूर्वको युद्धका कारण कुनै नेपालीलाई समस्या परे स्वदेश फर्काउन सरकारले सहजीकरण लगायतका कामहरू गम्भीरतापूर्वक गरिरहेको बताएका हुन्। उनले सहजीकरणका लागि 88,000 भन्दा बढीको नाम सङ्कलन भएको जानकारी दिँदै तुरुन्त नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर आवश्यक काम गरिरहेको बताए। परराष्ट्र मन्त्री खनालले युद्धकै कारणले अथवा असुरक्षाको कारणले स्वदेश फर्किनुपर्ने दबाव नदेखिएको उल्लेख गरे।
तथ्याङ्क सङ्कलन गरिराखेको छ, कति नेपालीहरू बस्नुहुन्छ, कसलाई आवश्यकता पर्यो भने उहाँलाई नेपाल सरकारले कसरी सहजीकरण गर्ने भनेर तथ्याङ्क पनि सङ्कलन गरिरहेको छ। त्यसमा झन्डै 88,000 भन्दा बढी व्यक्तिहरूले नाम टिपाउनु भएको छ। यो पछिल्लो केही दिन उताबाट आउने फोनहरूको सङ्ख्या घटेको छ। तैपनि जतिजना तुरुन्तै नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर हामीले नेपाल एयरलाइन्ससँग, पर्यटन मन्त्रालयसँग सहजीकरण गरेर मध्यपूर्वमा नेपाल एयरलाइन्सको फ्लाइटको लागि पनि हामीले सहजीकरण गरिसकेका छौँ। दुबईमा नियमित अहिले उडान सुरु भएको छ। त्यसले पनि अब नेपाल आउन चाहने नेपालीहरूलाई सहज भएको भन्ने हामीलाई फिडब्याक आइरहेको छ।
परराष्ट्र मन्त्री खनालले यस वर्ष मलखातको समस्या पनि देखिन सक्ने भएकाले पूर्व तयारीका लागि सुझावका साथ प्रतिवेदन तयार पारेर मंगलबारसम्म मन्त्री परिषदमा बुझाइने जानकारी दिए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सरकारले तोकेको न्यूनतम पारिश्रमिक र कानून बमोजिम श्रमिक तथा कर्मचारीलाई सेवा सुविधा नदिने रोजगारदाता तथा संस्थाहरूलाई कडा चेतावनीसहित सचेत गराएको छ। मन्त्रालयले आज एक प्रेस विज्ञप्ति जारी गर्दै अस्पताल, स्वास्थ्य संस्था, निजी तथा संस्थागत विद्यालय लगायतका विभिन्न प्रतिष्ठानहरूमा कानूनको उल्लङ्घन भइरहेको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मन्त्रालयले श्रम ऐन 2074 को दफा 18 को उपदफा 3 को कानूनी व्यवस्थालाई स्मरण गराउँदै इन्टर्नको रूपमा काममा लगाइएका व्यक्तिहरूलाई पनि रोजगारदाताले अनिवार्य रूपमा सेवा सुविधा दिनुपर्ने स्पष्ट पारेको छ। मन्त्रालयले सम्पूर्ण रोजगारदाताहरूलाई श्रम ऐन तथा प्रचलित कानून बमोजिम उपलब्ध गराउनुपर्ने न्यूनतम पारिश्रमिक तथा सामाजिक सुरक्षा सम्बन्धी व्यवस्थाको पूर्ण पालना गर्न अनुरोध समेत गरेको छ। पछिल्लो समय विशेष गरी निजी क्षेत्रका विद्यालय र स्वास्थ्य संस्थाहरूमा काम गर्ने इन्टर्न वा तालिमीहरूलाई न्यून तलबमा वा बिना तलब काममा लगाउने प्रवृत्ति बढेको गुनासो आइरहेको भन्दै मन्त्रालयले कानूनको अटेरी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने चेतावनी समेत दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
प्रतिनिधि सभा बैठकद्वारा विभिन्न 3 अध्यादेश स्वीकृत। प्रतिनिधि सभाको नयाँ नियमावली तर्जुमा गर्न 15 सदस्यीय मसौदा समिति गठन। दलगत सहभागिताका आधारमा कसैलाई पनि भेदभाव नहुने सभामुखको भनाई। रचनात्मक सहयोग र सहभागिताका लागि दलहरूलाई आग्रह।
सभामुखको पद तटस्थ।
राष्ट्रिय सभा उपाध्यक्षमा एमालेकी लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित। इन्धन असहजता र महँगीका विषयमा सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। फेवाताल जग्गा प्रकरणबारे हर्क साम्पाङले मागे गृहमन्त्रीको स्पष्टीकरण। ठगिएको भन्दै कानुनी उपचारमा जाने मन्त्री गुरुङको प्रश्नोक्ति। सेयर बजारमा उच्च अङ्कले वृद्धि, नेप्से 83 अङ्कले बढ्यो, 10 अर्ब 92 करोडको कारोबार। र प्रधानमन्त्री कप क्रिकेटमा आर्मीसँग कर्णाली प्रदेश 138 रनको फराकिलो अन्तरले पराजित। एपीएफले सुदूरपश्चिमलाई 45 रनले हरायो। अब बाँकी खबर। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका बरगदा घटनामा सुरक्षाकर्मीको गोली लागेर घाइते भएका एक युवकको मृत्यु भएको छ। महाराज नगरपालिका भुटहनियाका 22 वर्षीय जितेन्द्र यादवको सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएको हो। सुरक्षाकर्मीको गोली पेटमा लागि घाइते भएका उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको थियो। उपचारकै क्रममा आज बिहान उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका बरगदामा सुरक्षाकर्मीको गोली लागेर घाइते भएपछि यति बेला त्यस क्षेत्रमा त्यहाँका मानिसहरूले आफ्नो विरोध जनाइरहेका छन् र अनुसन्धान हुनुपर्ने बताइरहेका छन्। यस विषयमा थप कुराकानी गर्नको लागि हाम्रा खबरदाता गोपाल भण्डारी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। गोपाल, सुरक्षाकर्मीको गोली लागेर घाइते भएका जुन घाइतेको मृत्यु भएको छ त्यसपछिको अवस्था के छ, पीडितहरूको माग के छ, कसरी विरोध जनाइएको छ, हामीलाई जानकारी गराउनुहोस्।
7 गते इस्लाम धर्मावलम्बीहरूको पवित्र पर्व ईदको दिनमा त्यस दिन बिहान दुई समुदायको बीचमा हिन्दू युवाहरू र मुस्लिम युवाहरूको बीचमा जुन एउटा आपसमा झडप हुन गयो र झडप नियन्त्रण गर्नका लागि स्थानीय प्रशासनले ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गर्यो र त्यो सुरक्षाकर्मीसँग आक्रोशित भएका अन्य स्थानीय युवाहरूको जुन आक्रोश थियो र झडप जुन बढ्दै गयो त्यही क्रममा सुरक्षाकर्मीले स्थितिलाई नियन्त्रणमा लिनका लागि करिब 4 दर्जनभन्दा बढी अश्रु ग्यास हानिसकेपछि पनि स्थिति नियन्त्रणमा आउन नसक्दा गोली चलाएको अवस्था छ र त्यो सुरक्षाकर्मीको गोली लागेर 4 जना घाइते भएका थिए र त्यो 4 जना मध्ये गम्भीर घाइते भएका महाराजगञ्ज नगरपालिका भुटनियाका 22 वर्षीय जितेन्द्र यादव गम्भीर घाइते भएका थिए। उनलाई थप उपचारको लागि भैरवा स्थित मेडिकल कलेजमा उपचार गरियो र त्यहाँ सम्भव नभएपछि अझ थप उपचार गर्नका लागि चितवन स्थित मेडिकल कलेजमा उपचार अहिलेसम्म भइरहेको थियो र आज बिहान उनको निधन भएको छ र उनको निधन भएसँगै यसरी शान्त रहेको यो अवस्था, शान्त रहेको यो घटना बिस्तारै फेरि उजागर हुन थालेको छ। जसरी मृतक परिवारहरूले अहिलेसम्म पनि शव बुझ्न मानेका छैनन्। यो घटनामा सुरक्षाकर्मीहरूबाट जसरी गोली चलाइएको छ त्यसको छानबिन हुनुपर्छ, दोषी उप कडा कारबाही हुनुपर्छ भन्ने खालका मागहरू पीडित परिवारले राखेका छन् भने मृतक परिवारले शव नबुझिकन अहिले सरकारसँग, स्थानीय प्रशासनसँग सो घटनाको छानबिन गर्ने र मृतक 22 वर्षीय जितेन्द्र यादवलाई राज्यबाट उचित क्षतिपूर्ति दिएर शहीद घोषणा गर्नुपर्ने भन्ने खालका मागहरू राखिरहेका छन्। र केही बेर अगाडि हामीले सोही क्षेत्रका सांसद प्रतिनिधि सभा सदस्य अभिषेक प्रताप शाहज्यूलाई पनि सम्पर्क गरेका थियौँ। उहाँले पनि यसरी एकाएक आम नागरिक, आम युवाहरू सुरक्षाकर्मीको गोली लागेर जुन मृत्यु भएको छ यो घटना निकै नै दुःखद घटना हो र यसको छानबिन हुनुपर्छ भनेर यस क्षेत्रका सांसद लगायत त्यस क्षेत्रका अगुवाहरूले पनि जोरदार माग गरिरहेको अवस्था छ।
जस्तो अब उनको मृत्यु भइसकेपछि त्यहाँ चाहिँ सुरक्षा सजगता कस्तो अपनाइएको छ?
जसरी अहिले मृतक को शव अहिले चितवन स्थित मेडिकल कलेजमा रहेका कारणले गर्दा पीडित परिवारहरू, मृतक परिवारहरू त्यस चितवनतर्फ केन्द्रित छन्। यद्यपि सो क्षेत्रमा जुन घटनास्थल महाराजगञ्ज नगरपालिकाको भुटनिया क्षेत्रमा हो र सो क्षेत्र र आसपासका आम युवाहरू, अगुवा युवाहरू, सर्वसाधारण निकै दुखित रहेको र अलिकति आक्रोशित रहेको अवस्था पनि छ। र स्थानीय प्रशासनले थप सतर्कता अपनाउँदै यसलाई कसरी निकाल्ने र कसरी वार्ता र संवादका माध्यमबाट समस्या समाधान गर्ने भन्नेतर्फ स्थानीय प्रशासन लागेको छ। र केही बेर अगाडि हामीले यस घटनाका बारेमा कपिलवस्तु जिल्लाका प्रहरी नायब उपरीक्षक र प्रहरी प्रवक्ता रिपेन्द्र सिंहसँग पनि कुरा गरेका थियौँ र अहिले मृतक परिवारले शव बुझ्न नमानेको अवस्था छ र अब घटनालाई कसरी अगाडि बढाउने र घटनालाई कसरी समाधानतर्फ लैजाने भनेर हामीले स्थानीय प्रशासन, राजनैतिक दलका अगुवा, राजनैतिक दलका नेताहरूसित सरसल्लाह अगाडि बढाएका छौँ भन्ने खबर हामीले पाएका छौँ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोपाल भण्डारी, कपिलवस्तुबाट हाम्रा खबरदाता। दुई समूह बीच जुन विवाद र झडप उत्पन्न भएको थियो कपिलवस्तुमा र त्यस क्रममा प्रहरीले चलाएको गोली लागेर 22 वर्षीय जितेन्द्र यादव घाइते भएका थिए र उनको उपचारको क्रममा चितवनमा मृत्यु भएको छ र यस विषयमा हामीसँग कुराकानी गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मातहतका मालपोत तथा नापी कार्यालयहरूमा बिचौलियाको प्रवेश पूर्ण रूपमा निषेध गर्न निर्देशन दिएपछि सेवामा सुधार आएको छ। मोरङको रंगेली मालपोत कार्यालय र नापी कार्यालयमा बिचौलियाहरूलाई कार्यालय प्रवेशमा रोक लगाएपछि सेवाग्राहीले सहज रूपमा काम गर्न पाएका छन्।
अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 मा रहेको मालपोत कार्यालय र नापी कार्यालयमा आइपुगेका छौँ। जुन मालपोत कार्यालयबाट रङ्गेली नगरपालिका, सुनबर्सी नगरपालिका, धनपाल गाउँपालिकाका केही वडा र रतुवामाई नगरपालिकाका सेवाग्राहीहरू यहाँ सेवा लिँदै आइरहेका छन् भने यहाँ मालपोत कार्यालयमा जग्गा बेचबिखन लगायत नक्सा पासका समेत कामहरू समेत हुँदै आइरहेको छ। कम्तीमा सरकारले बिचौलियाहरू भनेको को हो भनेर कम्तीमा छुट्याउनु पर्ने कानुन व्यवसाय सङ्घहरूले समेत बताउँदै आइरहेका छन्। कानुन व्यवसायीहरू भन्छन् हामीहरू बिचौलिया होइनौँ, हामीहरूलाई अदालतबाट प्रमाण दिएको छ, आधार दिएको छ, हामी बिचौलिया नभएको उनीहरूलाई बताउँदै आइरहेका छन्। दिनहरूभन्दा अहिले काम गर्न निकै नै सहज भएको भन्दै स्थानीयले समेत बताउँदै आइरहेका छन्। पछिल्लो समयमा विगतका दिनहरूमा यस मालपोत कार्यालय तथा नापी कार्यालयमा यहाँका बिचौलियाहरूले चाहिँ सेवाग्राहीलाई निकै नै दुःख दिने गरेको र अनावश्यक रूपमा झन्झटिलो काम समेत बनाउँदै आइरहेका थिए। तर अहिले भन्नुपर्दाखेरि जुन अहिले जेनजी आन्दोलन पछिको बनेको नयाँ सरकार, जुन बालेन सरकारको नेतृत्वमा भएको सरकारले अहिले देशैभरिका नापी कार्यालय तथा मालपोत कार्यालयमा बिचौलियाहरूलाई चाहिँ प्रवेश निषेध भनेर चाहिँ जुन आह्वान गरेको थियो, त्यो आह्वान सँगसँगै रङ्गेली नगरपालिकाको मालपोत कार्यालयमा पनि अहिले बिचौलियाहरू चाहिँ नप्रवेश गरेको देखिएको छ भने त्यसै गरी लेखापढी व्यवसाय सङ्घबाट अनुमति लिएका लेखापढी व्यवसाय सङ्घहरूले भने यहाँ चाहिँ आफ्नो कामहरू चाहिँ सेवाग्राहीहरूलाई चाहिँ सहज ढङ्गबाट चाहिँ गरिरहेका छन् भने अन्य जो वास्तवमा बिचौलिया छ उनीहरूलाई चाहिँ प्रवेश निषेधै गरिएको छ भने जुन लेखापढी व्यवसाय सङ्घबाट अनुमति लिएर अदालतबाट अनुमति लिएर जुन प्रवेश गर्ने गरेका छन् उनीहरूलाई चाहिँ यहाँका कार्यालय प्रमुखहरूले चाहिँ सहज रूपमा चाहिँ कागजहरू लिएर आइडी कार्ड बोकेर चाहिँ उहाँहरूलाई चाहिँ आवत जावत र सेवाग्राहीको काम समेत भने गर्दै गरेको समेत देखिएको छ। यस तर पनि सरकारले बिचौलिया भनेर अहिले देशैभरिका विभिन्न स्थानमा पक्राउ समेत गर्दै आइरहेको छ। यस विषयमा सम्बन्धित निकायहरूले पनि चनाखो भइरहेका छन् भने सेवाग्राहीहरूले पनि काम चाहिँ अहिले निकै नै सहज र सरल तरिकाबाट गरिरहेको बताउँदै आइरहेका छन्।
होइन, सरकारले बिचौलिया प्रवेशलाई रोक लगाएको एकदमै राम्रो छ। सरकारले ल्याएको कुरा एकदम राम्रो छ। अब बिचौलिया को भनेर प्रश्न खुलाइदिएर चाहिँ यो मान्छेलाई चाहिँ बिचौलिया भन्ने, यिनीहरूलाई चाहिँ प्रवेशमा निषेध, यसलाई चाहिँ प्रवेश गर्न दिने भन्ने खालको कुरा चाहिँ अझ प्रश्न भए चाहिँ हामीलाई कामकाज गराउन अलिक सजिलो हुन्छ भन्ने मलाई लाग्छ। बिचौलियामा कसलाई बिचौलिया भन्ने कुरामा चाहिँ अलिकति अस्पष्ट भएको जस्तो मैले महसुस गरेको छु। होइन, अहिले हामीले सेवाग्राहीलाई काम गर्न आउँदाखेरि सेवाग्राहीहरूलाई चाहिँ आफै आउँदा पनि हामीले गरिदिएका छौँ।
सेवाग्राहीले कुनै कानुन व्यवसायीलाई चाहिँ मेरो काम गरिदिनु भनेर चाहिँ कानुन व्यवसायीको फर्मबाट सेवा केन्द्र मार्फतै आएकोलाई पनि हामीले चाहिँ काम गरिदिने नै गरेका छौँ, काममा रोकेका छैनौँ।
अहिले अब पहिलेको जस्तो त्यति भिडभाड पनि रहेनछ। अब उहाँले भने चाहिँ सानो नानीहरू लिएर आउँदाखेरि गाह्रो नहुने रहेछ, बसेर सुविधा युक्त छ कामहरू गर्नलाई, आफ्नो कामहरू गर्नलाई।
मोरङबाट रविन्द्र बालको एक रिपोर्ट।
सङ्खुवा सभाको मकालु गाउँपालिका अन्तर्गत मकालु 3 र 5 मा पर्ने लालीगुराँस पदमार्ग निर्माणका लागि जनशक्ति अभाव देखिएको छ। स्विस सरकार, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा पदमार्ग निर्माणका लागि दक्ष जनशक्ति नआएकाले सूचना नै प्रकाशित गरिएको छ। स्थानीय जनशक्ति नै प्रयोग गर्नुपर्ने सम्झौता बमोजिम समयमा निर्माण कार्य सम्पन्न गर्न समस्या देखिएको छ। तर हाल निर्माण कार्यमा जोडिएका स्थानीय भने रोजगारी पाउँदा खुसी भएका छन्।
रोजगारी बेगारका आमा बुवा दाजुभाइ अथवा 18 वर्षभन्दा माथिका र 60 वर्षभन्दा मुनिका नागरिकता भएका साथीहरू अथवा बेरोजगारी युवा युवतीहरू आएर यस काममा संलग्नता भएर काम गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो सूचना महाकाल गाउँपालिकाबाट पनि जारी गरिएको थियो। 7 दिनको लागि अल्टिमेटम दिएको थियौँ, किनभने बाहिरबाट मान्छे ल्याउन नपाउने र कटर मेसिनहरू पनि हामीले युज गर्न नपाउने भएको हुनाले यहीँका स्थानीयले रोजगारी पाओस् भनेर महिला 40%, पुरुष चाहिँ 60% भनेर चाहिँ हामीले काम छुटाएको छौँ।
किनभने आफ्नो गाउँको बाटो, गाउँ गोरेटो, आफ्नो घाट वारिपारि जाने एउटा चाहिँ पुरानो मूल बाटो पुर्खाहरूले नै बनाएका यी पुराना चौताराहरूकै छेउछाउमा बनाइएको छ र गाउँकै मान्छेहरूले बनाउँदाखेरि गाउँको मान्छेहरू उपभोक्ताहरू धेरै खुसी छन्। जुन समूह छ यहाँ सालबोटे समुदायका सबै उपभोक्ता पनि छन्। यो हाम्रो यो टिममा जुन यो सिँढी टिममा पनि हाम्रो सालबोटे सिमले समूहकै उपभोक्ताहरू छन् र खुसी भइरहेछन्। किनभने यो एउटा अन्तर्राष्ट्रिय योजना भए पनि हाम्रो यो ठुलो योजनालाई आफूले नै गर्नु पाउँदा धेरै खुसी छन्।
लालीगुराँस हाम्रो यो पाँच मार्ग बनियो भने त हामी त अलि अझै अलिक हुन्छ कि भन्ने मात्रै। अनि हाम्रो जति दुखिया ठाउँ त कहीँ पनि छैन बाउ। बिराम भयो भने स्ट्रेचरमा बोक्ने बाटै छैन। अनि दायाँ बायाँ हिँड्दाखेरि उता पनि 2 3 4 जना चाहिन्छ, त्यो अनि बाटो देख्नै हुँदैन। अनि यसो उता भयो भने भिरतिर जान्छ, उता भयो भने जङ्गलतिर पर्छ। अनि त्यस्तो हाम्रो एकता विकट ठाउँ छ है।
4 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने पदमार्गको यो आर्थिक वर्षमा 3 किलोमिटर निर्माण गरिसक्नुपर्नेछ। तर स्थानीय जनशक्ति अभाव तथा छोटो समयावधिका कारण निर्माण सम्पन्न गर्न असहज बन्दै गएको छ। स्विस सरकारको 51%, संघीय सरकार मार्फत 5%, प्रदेश सरकार मार्फत 22% र स्थानीय सरकारको 22% लगानीमा पदमार्ग निर्माण भइरहेको हो। पाँचथरको तुम्बेवा गाउँपालिका पहिलो पटक कालोपत्रे सडकमा जोडिएको छ। पूर्वी पहाडलाई तराईसँग जोड्ने तमोर करिडोर सडक अन्तर्गत लखुवा दोभान मौवा बजारसम्मको सडक कालोपत्रेमा जोडिएसँगै गाउँपालिकावासी उत्साहित भएका छन्। गाउँपालिकाको हिउँदमा धुलाम्बे र बर्खामा हिलाम्बे सडक अहिले कालोपत्रे भएको छ। सप्तमी दशमी ओखरबोटे लखुवा दोभान सडक अन्तर्गत पहिलो चरणमा लखुवा दोभान मौवा बजारको 15 किलोमिटर सडक कालोपत्रेको काम पूरा भएको हो। गाउँको बीचबाट सुविधा सम्पन्न सडक निर्माण भएसँगै स्थानीय उत्साहित भएका हुन्।
यसमा तपाईँको अहिले यो एउटा राम्रो कुरा चाहिँ हाम्रो यो बाटोको चाहिँ समस्या थियो, अहिले यो बाटोको चाहिँ समस्या सुधार हुँदै आएको छ। यसमा म धेरै खुसी छु। पहिला बाटो सानो, गाडीहरू हिँड्नलाई अलिक असहजता महसुस हुन्थ्यो हामीलाई। जे होस् अहिले चाहिँ हामी जे होस् इच्छा चाहना हुँदाखेरि बिहान गएर बेलुका जे होस् गाडीमा हिँड्नलाई हामीलाई अलिकति खाँचो छैन, अहिले ठिक छ।
म प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालयमै रहँदाखेरि अन्तिम अन्तिम समयमा बजेट व्यवस्थापन गरेर स्वसंसिता गरेको आयोजनामा आज हामी अनुगमन गर्न आइपुगेका छौँ। हाम्रो प्रदेशकै सायद सबैभन्दा तीव्र गतिमा छिटो बनेको सडक मध्येको यो एउटा सडक हो। खास गरेर चाहिँ हाम्रो प्रदेशको राजधानी र सदरमुकामसँग जोड्नको निम्ति, यहाँको नागरिकहरूलाई जोड्नको निम्ति असाध्यै महत्त्वपूर्ण र रणनैतिक सडकको रूपमा यो सडक हामीले छनौट गरेका थियौँ।
यो सडकले चाहिँ नि यो गाउँपालिकालाई साँच्चीकै एउटा चाहिँ नि विकासको चाहिँ नि एउटा नागरिकहरूमा जुन किसिमको चाहिँ चरम रूपमा चाहिँ नि विकासको कुरामा चाहिँ एउटा वितृष्णा छाइरहेको सन्दर्भमा नागरिकहरूमा चाहिँ नि नागरिक पङ्क्तिहरूमा एक किसिमको चाहिँ आशाको चाहिँ किरण छाएको छ। र यो सडक निर्माण सम्पन्न भए सँगसँगै यहाँका नागरिकहरूमा यहाँदेखि तराईका चाहिँ हाम्रा चाहिँ सुगम ठाउँहरूमा जोडिने सन्दर्भमा र आफ्नो जिल्लाको यो पाँचथर जिल्लाको सदरमुकामसँग जोडिने सन्दर्भमा पनि तुम्बेवाका नागरिकहरू अत्यन्तै नजिक रहेको कुरा र यहाँबाट सहज रूपमा चाहिँ आवत जावत गर्न पाइरहेको अवस्था छ।
छोटो समयमा कालोपत्रेको काम पूरा गरेको निर्माण कम्पनीले त्रुटि र कमी कमजोरी सुधार गर्ने समय अवधि थप 1 वर्षको हुन्छ। सो अवधिभित्र मर्मत सम्भारको काम गर्ने निर्माण कम्पनीले जनाएको छ।
हाम्रो अब ढुक्कै यहाँ प्राविधिक टिमहरू चाहिँ 24 घन्टा एभाइलेबल हुने गरी हामीले एकजना प्राविधिक, एकजना ल्याबको सरलाई चाहिँ यहीँ फिल्ड कार्यालयमै यहाँ राखेर, साइट कार्यालयमा राखेर नियमित अनुगमन पनि भइरहेको थियो। र पटक पटकमा म आफै स्वयं पनि इन्जिनियर साहब, एक्सपर्ट टिमहरू आएर विभिन्न समयमा मान्यज्यूहरूबाट पनि अनुगमन भएर निर्देशनालय मन्त्रालयको विभिन्न अर्थ मन्त्रालयको श्रीमान सचिवज्यूको टोलीले अस्ति 1-1.5 महिना अगाडि समेत यो बाटो भिजिट गरेर यसको राम्रो भएको छ, यसको चाहिँ चाँडै सकेपछि यसको भुक्तानी प्रक्रियाहरू हामीले राम्रो गर्छौँ भनेर बोलेर जानुभएको छ। त्यही अनुरूप चाहिँ अब यसलाई दिनुपर्ने 10 करोड बाँकी रहेको भुक्तानी चाहिँ कोशी प्रदेश सरकारले चाँडोभन्दा चाँडो व्यवस्थापन गरिदियो।
प्रदेश सरकारको 45 करोड 90 लाख 98 हजार 328 रुपैयाँमा पूर्वाधार विकास कार्यालय पाँचथरले श्री खरीढुङ्गा गोल्मेधर जेबी भक्तपुरलाई कालोपत्रेको ठेक्का दिएको थियो। कालोपत्रेको ठेक्का पाएको निर्माण कम्पनीले सम्झौताको 3 वर्षभित्रै काम पूरा गरेको हो। 2079 वैशाखदेखि 2082 चैत्र मसान्तसम्म कालोपत्रे सम्झौता गरेको निर्माण कम्पनी तोकिएकै समयमा काम पूरा गरेको भन्दै प्रशंसा बटुलेको छ। पश्चिम एसियामा जारी युद्धका कारण नेपालमा पनि इन्धनमा भएको भारी मूल्य वृद्धिका कारण पूर्व पश्चिम महेन्द्र राजमार्गको स्तरोन्नतिको काम प्रभावित भएको छ। देशको समग्र अर्थतन्त्रका सूचक नकारात्मक रहेको विषम अवस्थामा आइतबार पेट्रोल, डिजेल तथा मट्टीतेलको मूल्यमा वृद्धि भएको कारण निर्माण भएको 56 वर्षपछि मध्य प्रदेशमा भइरहेको 6 लेन र 4 लेन स्तरोन्नतिको काम प्रभावित भएको हो। इन्धनको भाव बढेसँगै बालुवा, गिट्टी, माटो लगायत निर्माण सामग्री ढुवानी र सडक विस्तारको काममा प्रत्यक्ष असर परेको छ। 2026 सालमा निर्माण भएको यो पूर्व पश्चिम महेन्द्र राजमार्गको कमला ढल्केवर पथलैया सडक योजनाको पूर्वी खण्ड अन्तर्गत विश्व बैंकको 18 अर्ब 9 करोडको लागतमा धनुषा, महोत्तरी र सर्लाहीमा 11.5 किलोमिटर 6 लेन र 64.5 किलोमिटर 4 लेन सडक विस्तारको काम भइरहेको छ। निकै व्यस्त रहने राजमार्ग क्षेत्रमा दुर्घटना न्यूनीकरणसँगै सहज सवारी आवागमन सुनिश्चित गर्ने लक्ष्यसहित जारी सडक स्तरोन्नतिको कार्य अन्तर्गत कमला र बागमतीको पुल बाहेक 34 मध्ये 31वटा पुलको फाउन्डेसनको काम सम्पन्न भएको छ। 100 मध्ये 36वटा कलभर्ट निर्माण हुन अझै बाँकी छन्। सडक विस्तारका लागि राजमार्ग क्षेत्रमा रहेका रुख, बिजुलीको पोल, सेना र प्रहरीको संरचनाका साथै व्यक्ति विशेषले कब्जा गरी बस्दै आएका घर टहरा समयमा नहटाएपछि भौतिक प्रगति भने सन्तोषजनक छैन। 2025 जनवरी 1बाट सुरु भएको राजमार्ग स्तरोन्नतिको काम 2027 डिसेम्बर 31 अर्थात् 3 वर्षभित्र पूरा गरिसक्नुपर्ने सडक योजना र निर्माण कम्पनीबीच सम्झौता छ। तर 15 महिना पुग्न लाग्दा 35% नाग्नुपर्नेमा हालसम्म 18.69% मात्र भौतिक प्रगति भएको छ। धनुषाको कमला पुलदेखि जमुनिवास, जमुनिवासदेखि सर्लाहीको फुलजोर र फुलजोरदेखि रौतहटको सीमा बागमती पुलसम्मको 3 चरणको छुट्टा छुट्टै ठेक्का लागेको छ। अबको पालो एभिन्यू एट बिजनेस। सेयर बजार आज उच्च अङ्कले वृद्धि भएको छ। आइतबार 105 अङ्कले घटेको नेप्से परिसूचक आज 83.33 अङ्कले उकालो लागेर 2760 अङ्कमा पुगेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी बजेट रूपान्तरणकारी हुने र बजारको पारदर्शिताका लागि सरकारले काम गर्ने आश्वासन दिएपछि नेप्सेमा सुधार आएको हो। हिजोको तुलनामा कारोबार रकम भने केही घटेको छ। आज 10 अर्ब 92 करोडको सेयर कारोबार हुँदा 64 कम्पनीको मूल्य बढेको छ भने 4 कम्पनीको मूल्य घटेको छ। आज सबै समूहका सूचक बढेका छन्। हाइड्रो पावर समूह सबैभन्दा धेरै 4.59% बढेको छ। 8 कम्पनीको मूल्य 10% बढ्दा सबैभन्दा बढी रिलायन्स स्पिनिङ मिल्सको 1 अर्ब 13 करोड रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। आज कारोबार भएका कुल कम्पनीमध्ये जम्मा 3वटा कम्पनीको मात्रै मूल्य घटेको छ भने एक कम्पनीको मूल्य स्थिर रहेको छ। Reliance spinning mills, Bhagwati hydro power र नारायणी विकास बैंकको मूल्य आज घटेको हो। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र तथा नेपाल उद्योग परिसंघको सहयोगमा चैत्र 27 देखि 29 सम्म चितवन प्रदर्शनी केन्द्र भरतपुरमा 10औं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2082 आयोजना हुने भएको छ। उद्यमशीलताको विकास, औद्योगिक उत्पादकत्व वृद्धि तथा स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने उद्देश्यले प्रदर्शनीको आयोजना गरिएको हो। प्रदर्शनीमा स्वदेशी तथा विदेशी गरी 100 भन्दा बढी स्टल रहनेछन्। विशेष गरी कृषि, स्वास्थ्य, सूचना प्रविधि तथा उत्पादकमूलक क्षेत्रका आधुनिक मेसिनरीहरूको प्रदर्शनी गरिने आयोजकले बताएका छन्।
स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउने उद्देश्यका साथ चितवन उद्योग सङ्घको आयोजनामा 10औं संस्करणको रूपमा 2082 चैत 27 देखि 29 गतेसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुरमा 10औं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2082 आयोजना गरिँदैछ। उत्पादन तथा सेवामूलक उद्योगको लागि उपयोगी हुने मेसिन तथा प्रविधिको प्रदर्शनी गर्ने, स्वदेशी उत्पादन, हस्तकला, गार्मेन्ट, निर्माणजन्य सामग्रीहरू, प्लास्टिक, प्रिन्टिङ, प्याकेजिङ, कृषि ऊर्जा लगायतका प्रदर्शनी तथा प्रवर्धन गर्ने।
प्रदर्शनीमा राष्ट्रिय आविष्कार केन्द्रका प्रविधि तथा मेसिनरी, मेक इन नेपाल स्वदेशी अभियानमा आबद्ध उद्योगहरूको विशेष उपस्थिति रहनेछ। साथै नेपालका सातै प्रदेशका उद्योगहरूको प्रतिनिधित्व रहनेछ भने हस्तकला, गार्मेन्ट, निर्माण सामग्री, प्लास्टिक, प्रिन्टिङ र प्याकेजिङ लगायतका उत्पादनका स्टलहरू राखिनेछन्। यो पटक 25,000 भन्दा बढी उद्यमी तथा व्यवसायीहरूले प्रदर्शनी अवलोकन गर्ने अपेक्षा आयोजकको छ। अबको पालो कृषि खबर। चितवनको भरतपुरका भगवान दास मानन्धरले विकास गरेको काचलका प्रविधिले बिरुवालाई आवश्यक मात्रामा पानी पुर्याउँदै थोपा थोपा सिंचाई जस्तै पानी बचत गर्न सफल भएको छ। कृषि उत्पादनका लागि मल र बिउ उपलब्ध भए पनि सिंचाई प्रणालीको उपयुक्त प्रयोग बिना उच्च उत्पादन सम्भव नभएको अवस्थामा मानन्धरले विकास गरेको प्रविधि किसानको लागि वरदान भएको हो। झट्ट हेर्दा यो प्रणाली सामान्य सतह सिंचाई जस्तो देखिए पनि लामो अनुसन्धान र परीक्षणबाट प्रभावकारी प्रमाणित भएको मानन्धर बताउँछन्।
चाहिँ मैले किसान समक्ष चाहिँ पुग्न सकेँ। कृषि विकास कार्यालयबाट चाहिँ एउटा उन्नत प्रविधि प्रदर्शन भन्दाखेरि त्यो कार्यक्रम अन्तर्गत मैले चाहिँ यो एउटा काचालका सिँचाइ प्रविधि अहिले यो वर्ष मैले तपाईँहरूको अगाडि पस्काउन सकेँ। यसमा 1000 लिटरको ट्याङ्की राखेँ होइन, र तपाईँले देख्नुभएको होला यो सतह सिँचाइ गर्दाखेरि कुनै पनि सिँचाइ सतह सिँचाइ चाहिँ यो ट्याङ्कबाट चाहिँ तपाईँले ट्याङ्कबाट प्रयोग गरेर सिँचाइ गर्न सकिन्न। त्यसको लागि चाहिँ ट्याङ्क प्रयोग गर्ने जस्तो ड्रिप इरिगेसनमा देख्नुहुन्छ होइन, थोपा थोपा सिँचाइ गरेर धेरै पानी बचोट गर्ने हिसाबले चाहिँ यो गरिन्छ। तर यो डिस्क्रिट इरिगेसन सिस्टम अथवा यो काचालका जुन सिँचाइ प्रविधि छ तपाईँहरूको अगाडि छ, त्यो चाहिँ हामीले ट्याङ्की प्रयोग गरेर थोपा सिँचाइ जस्तै पानीलाई हामीले एकदम कन्ट्रोल गरेर जति बिरुवालाई चाहिन्छ त्यति मात्र दिने।
सामान्यतया ट्याङ्की वा ड्रममा पानी राखेर सतह सिंचाई गर्दा धेरै पानी खेर जान्छ र प्रभावकारी सिंचाई गर्न कठिन हुन्छ। तर मानन्धरले विकास गरेको काचलका प्रविधिले बिरुवालाई आवश्यक मात्रामा पानी पुर्याउँदै थोपा थोपा सिंचाई जस्तै पानी बचत हुने गर्दछ। प्राध्यापक डाक्टर मानन्धरले आफ्नो निजी जग्गामा सुन कागती खेती गरी यही प्रविधि प्रयोग गर्दै आएका छन्। लगाइने तरकारी बाली तथा अन्य बाली होस् वा बागवानीका लागि सिंचाई सहज काचलका र क्यापिलरी सिंचाई प्रविधि महत्त्वपूर्ण मानिन्छ। कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर पक्लिहवा कृषि क्याम्पस लगायतका क्याम्पसमा 23 वर्ष लामो प्रोफेसरको रूपमा कार्यरत मानन्धरले आफ्नो अध्ययनको विषयलाई व्यवहारमा ल्याउन जागिर छोडेर यो प्रविधि प्रयोगमा ल्याएका हुन्।
र यसरी हामीले चाहिँ पानी दिँदै।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रतिनिधि सभा बैठकद्वारा विभिन्न 3 अध्यादेश स्वीकृत। प्रतिनिधि सभाको नयाँ नियमावली तर्जुमा गर्न 15 सदस्यीय मस्यौदा समिति गठन।
दलगत सहभागिताका आधारमा कसैलाई पनि भेदभाव नहुने सभामुखको भनाई। रचनात्मक सहयोग र सहभागिताका लागि दलहरूलाई आग्रह।
सभामुखको पद तटस्थ।
राष्ट्रिय सभा उपाध्यक्षमा एमालेकी लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित। इन्धन असस्ता र महँगीका विषयमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। फेवाताल जग्गा प्रकरणबारे हर्क साम्पाङले मागे गृहमन्त्रीको स्पष्टीकरण। ठगिएको भन्दै कानुनी उपचारमा जाने मन्त्री गुरुङको प्रश्नोक्ति। सेयर बजारमा उच्च अङ्कले वृद्धि, नेप्से 83 अङ्कले बढ्यो, 10 अर्ब 92 करोडको कारोबार। प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई फराकिलो रन अन्तरले पराजित गरेको छ। वीरगञ्जको नारायणी रङ्गशालामा भएको खेलमा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 138 रनले पराजित गरेको हो। सुरुवाती ब्याटिङ गरेको त्रिभुवन आर्मी क्लबले 48 ओभरमा सबै विकेट गुमाउँदै 268 रन जोडेको थियो। त्रिभुवन आर्मीका तर्फबाट अर्जुन साउदले 120 बल खेल्दै 121 रन जोडेका थिए। यसैगरी आर्मीकै बसिर अहमदले 70 बलमा 45 रन जोडेका थिए। कर्णाली प्रदेशका दिनेश अधिकारीले 4 विकेट र प्रकाश जैसीले 3 विकेट लिएका थिए। जवाफी ब्याटिङमा उत्रिएको कर्णाली प्रदेशले 42.1 ओभरमा सबै विकेट गुमाउँदै 130 रनमा सीमित भएको थियो। कर्णालीका तर्फबाट विपिन विक्रम शाही ठकुरीले 40 रन र अर्जुन घरती मगरले 32 रन जोडेका थिए। त्रिभुवन आर्मी क्लबका साहब आलम र बसिर अहमदले समान 3-3 विकेट लिएका थिए। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
Sudurpashchim प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा नेपाली कंग्रेसका शिवराज भट्ट नियुक्त भएका छन्। सोमबार मुख्यमन्त्री कमल बहादुर शाहले भट्टलाई वन मन्त्रीमा नियुक्त गरेका हुन्। गृहमन्त्री सुदन गुरुङले आज बिहान कालिका स्थान स्थित विभागको कार्यालयमा छड्के जाँच गर्दै काम कारबाहीबारे जानकारी लिएका छन्। उनले आजै सिंहदरबार स्थित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको पनि छड्के अवलोकन गरेका छन्।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा पश्चिमी वायुको कारण देशका विभिन्न भागमा मेघगर्जनसहित वर्षा भयो। आज राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानहरू तथा कोशी, बागमती र लुम्बिनी प्रदेशको हिमाली भूभाग र गण्डकी प्रदेशको पहाडी र भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।